गाइज नमस्कार। आखिरमा हामी सबैले खोज्ने गरेको, सुन्ने गरेको सामाजिक न्याय भनेर सुनिरहेको हुन्छौँ, होइन? आज हामी सामाजिक न्याय भन्ने के हो, यो विषयमा हामी थोरै कुराकानी गर्छौँ। जस्तो कि हाम्रो समाजमा सबैलाई राज्यको शक्ति, स्रोत, अधिकार र विकासबाट सिर्जित लाभहरू हुन्छन्, अवसरहरू हुन्छन्। त्यस्ता कुराहरूलाई चाहिँ हामीले सीमित व्यक्तिमा केन्द्रित हुन नदिने, राज्यको पहुँचबाट पछाडि परेका र पारिएका, विमुख, बहिष्कृत र वञ्चितीकरणमा परेका वर्गहरू समक्ष समेत पुग्ने गरी न्यायोचित तौरले वितरण गर्ने कार्यलाई हामी अथवा वितरण गर्ने कन्सेप्टलाई हामी सामाजिक न्याय भनेर बुझ्छौँ। सामाजिक न्यायको सर्वप्रथम विश्वमा चाहिँ प्रयोग चाहिँ सन् 1840मा लुइगी तापारेली भन्ने व्यक्तिले गर्नुभएको थियो। यसरी हामीले बुझ्दाखेरि सामाजिक न्याय चाहिँ हाम्रो समाजमा किन आवश्यक छ अथवा हाम्रो नेपालको अहिलेको सोह्रौँ योजनाले पनि सामाजिक न्यायलाई पहिलो प्राथमिकतामा किन राख्छ, नेपालको बजेटमा सामाजिक न्यायको कन्सेप्ट किन छ अथवा किन चाहिँ यसलाई बढी प्रायोरिटाइज गरिन्छ भन्ने विषयमा हामी छलफल बुझौँ। जस्तो कि सामाजिक न्यायले सर्वप्रथम त समाजका कमजोर वर्गको सशक्तिकरण गर्छ र तिनीहरूलाई राज्यको मूल प्रवाहीकरणमा ल्याउँछ। यसले समाजका सबैको पहिचान, पहुँच र प्रतिनिधित्वको सुनिश्चितता गर्छ र त्यसले उक्त वर्गको राज्यप्रतिको अपनत्वबोध, राज्यप्रतिको स्वामित्वबोध पनि हुन्छ। हाम्रो देश आफैमा विविधताले भरिपूर्ण देश हो, जसमा विविधता र बहुलताको व्यवस्थापनका लागि पनि सामाजिक न्यायको आवश्यकता छ। सामाजिक सहिष्णुता र सद्भावको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न पनि सामाजिक न्यायको कन्सेप्ट आएको हो। यस्तै गरी सामाजिक न्यायलाई त the first virtue of democracy पनि भनिन्छ। यो भनेको लोकतन्त्रको पहिलो मर्म हो, जसले लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै यसको मूल्य र मर्मलाई चाहिँ सफलीभूत तुल्याउनतिर योगदान गर्छ। त्यसै गरी सन्तुलित, समावेशी र समन्वयिक समाजको परिकल्पना अथवा समाजको निर्माण गर्नका लागि सामाजिक न्याय एकदमै आवश्यक छ। राज्यमा प्राप्त भएका अथवा उपलब्ध भएका प्राकृतिक स्रोत साधनहरू हुन्छन्। यस्ता प्राकृतिक स्रोत साधनहरूको संरक्षण, सम्वर्धन र दिगो रूपमा उपयोग गर्नका लागि पनि सामाजिक न्यायले जोड दिन्छ। त्यसै गरी हाम्रो स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिकाको माध्यमबाट सबैलाई पहुँचयोग्य न्याय दिलाउनका लागि र न्यायबाट कसैले पनि वञ्चित नहुनका लागि पनि सामाजिक न्यायले जोड दिन्छ। यस्तै गरी हाम्रो समाजमा हामीले चाहिँ मानवाधिकार र मौलिक हक अधिकारहरूको उल्लङ्घन भएका घटनाहरू दिन प्रतिदिन सुन्ने गरेका पनि छौँ। यस्ता घटनाहरूको उल्लङ्घन हुन नदिन र मौलिक हक र मानव अधिकारको पुनः प्रत्याभूति दिलाउनका लागि पनि सामाजिक न्यायको कन्सेप्ट आवश्यक छ। र हाम्रो समाजमा अत्याधिक रूपमा बढ्दै गइरहेको यो दूरी छ, जुन हुँदा खाने र हुने खाने बिचको दूरी, यो दूरीहरूलाई कम गर्न र हुँदा खाने अथवा हुँदा खानेहरूको चाहिँ संरक्षण, हुँदा खानेहरूलाई चाहिँ सशक्तिकरण र हुँदा खानेहरूलाई चाहिँ विभिन्न अवसरहरू प्रदान गरी त्यसलाई चाहिँ रोजगारीको अवसर प्रदान गरेर होस्, त्यसलाई चाहिँ विभिन्न वितरणात्मक न्याय प्रणालीको माध्यमबाट होस् अथवा त्यस्ता वर्गको वास्तविक आवश्यकतालाई सम्बोधन गर्दै रोजगारीका अवसरहरू सुनिश्चित गर्नेदेखि लिएर गरिबी न्यूनीकरणका विभिन्न क्रियाकलापहरूको प्रवर्धन गरेर त्यस्तालाई चाहिँ न्यायप्रेमी समाजको रूपमा परिकल्पना गर्नलाई चाहिँ हामीले सामाजिक न्यायको कन्सेप्टमा लिन्छौँ। सामाजिक न्याय यसको लागि आवश्यक छ। र सामाजिक न्यायको सार विषयवस्तु के हो भने यसले चाहिँ न्यायप्रेमी समाजको निर्माण गरी समानताको मात्र होइन, वास्तविक समताको प्रत्याभूति दिलाउने र त्यसले चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ देखिएका विकृति र विसङ्गतिहरूको अन्त्य गर्ने, सभ्य र समतामूलक, सन्तुलित, समावेशी र समतामूलक समाजको निर्माण गर्ने कुरामा जोड दिन्छ। हस्, धन्यवाद।